हत्या गरेको आशंका यहाँको सीसीटीभी फुटेजमा पनि पत्ता लागिसकेको छ भन्ने कुरा आएको छ। नजिकै रहेको भान्सामा रहेको पिर्काले चाहिँ उनलाई हानेर हत्या गरिएको भन्ने कुरा पनि हामीले सुन्न आएका छौँ। श्रीमतीसँग केही डिस्कस अनि भनाभन भइसकेपछि विजयले उनको श्रीमतीलाई सँगै रहेको किचन या भनौँ भान्सामा रहेको पिर्काले हानेर हत्या गरिएको भनेको छ। हामी यसै विषयमा यहाँ रहेका केही मानिसहरूसँग पनि बुझ्नेछौँ र एकैछिनमा प्रहरी अधिकृतहरूसँग पनि कुराकानी गर्नेछौँ र घटना के कसरी भएको थियो, घटना कुन कारणले भएको थियो भन्ने कुरा एकैछिनमा बाहिर आउनेछ। दर्शकबिन, खास गरी घटना काम गर्ने कामदार र श्रीमती बिचको भनाभन या डिस्कसको कारणले अथवा मनमुटावको कारणले घटना भएको हो। आज बिहान भएको घटनाले चाहिँ भनौँ न अहिले यहाँ चाहिँ थुप्रै प्रहरीहरू र स्थानीय बासिन्दाहरूको यहाँ जम्मा भएको छ भने भित्र प्रहरीले सीसीटीभी फुटेज हेरिराखेको छ र केही छिनमा घटनाको प्रारम्भिक अनुसन्धान भइसकेपछि सत्य तथ्य बाहिर आउनेछ र अहिले चाहिँ भनौँ न दोषी मृतकहरूलाई चाहिँ अहिले यति बेला चाहिँ पोस्टमार्टमको लागि लगिसकेको छ र केही छिनमा पोस्टमार्टमको पनि रिपोर्ट आउनेछ। जुन घटनाको भनौँ न जानकारी अनुसार चाहिँ जुन घटना यहाँको स्थानीय अथवा यहाँको प्रहरी प्रशासनका भनाइअनुसार यो घटना चाहिँ अहिले भनौँ न पिर्काले हानेर चाहिँ मारेको भन्ने कुरा आएको छ र मुनालाई मारिसकेपछि विजय आफैले आत्महत्या गरेका थिए भन्ने कुराहरू पनि आएको छ। हामी तपाईँलाई एकैछिनमा भित्र लगेर त्यहाँका दृश्यहरू र दृश्य पनि देखाउनेछौँ। त्यसै गरी दर्शकबिन, हामी तपाईँलाई विभिन्न त्यहाँभित्र रहेका एवं जानकारीहरू पनि गराउनेछौँ। सचिव अर्जुन कार्की चाहिँ पूर्व सचिव हुनुहुन्थ्यो। उहाँको घरमा आज एउटा दुःखद घटना घट्न गएको छ, जुन घरमा उहाँको श्रीमती मुना कार्कीको मृत्यु भएको छ। त्यसैगरी यसै घरमा काम गर्ने विजय चौधरीको पनि मृत्यु भएको छ। घटनामा विजयको
होइन, केही न केही अलि छ, अलि हामीले अहिले तत्कालै सबै कुरा भन्न मिलेन, एकैचोटि हामीले उ गर्छौँ। अब एक दुई घन्टापछि हुन्छ। हजुर, एक दुई आज नै पोस्टमार्टम गर्दैछ।
प्रेस रिलिज गर्नुहुन्छ आज?
हजुर, अहिले अफिस गएर थाहा हुन्छ, मेरो कार्यालय प्रमुखसँग पनि सोधेर, एसएसपी साहबसँग सोधेर अनि हामीले उ गर्छौँ। पुरै आओस् न, अनुसन्धान आधा मात्र तपाईँहरूलाई दिएर अहिले भएन होइन, पुरै आउँछ, त्यसपछि हामीले गर्छौँ। धेरै नजिक पुगिसकेको छ, नजिक छ। हजुर, thank you.
आज बिहानैको कुरा हो, पूर्व सचिव जो अर्जुन कार्की हुनुहुन्छ उहाँको श्रीमती अचेत अवस्थामा फेला पर्नुभयो अनि उहाँकै घरमा उहाँको घरमा काम गर्न बसेका विजय चौधरी हुनुहुन्छ, उहाँ चाहिँ झुन्डिएको अवस्थामा फेला पर्नुभयो भन्ने घटना बाहिर आयो। जुन घटना सँगसँगै जुन घटना भएको थियो उहाँको घर नजिकै जो माननीय सांसद कोमल ओली तपाईँले फ्रेममा देखिरहनु भएको छ, उहाँको घरसँगै जोडिएको छ र यही विषयमा आज हामीले तपाईँलाई जानकारी दिनका लागि माननीय सांसद कोमल ओलीलाई फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
बिहानै तपाईँको घर नजिकै छिमेकी भनौँ होइन, उहाँको घरमा एउटा दुःखद घटना घट्यो। यो घटना कसरी बुझ्नु भएको छ, बिहान कसरी थाहा पाउनुभयो, अलिकति विश्लेषण गरिदिनुहोस् न यसको बारेमा।
हामी अब छिमेकी हौँ र छिमेकीको सबैभन्दा नजिकको भनेको मान्छेलाई परेको बेला छिमेकी नै चाहिने हो र हामी चाहिँ छिमेकमा भएको हुनाले पनि हाम्रो लागि ज्यादै दुःखद घटना, विभत्स घटना, हाम्रो लागि असह्य घटना हो यो। हामीलाई ठुलो चोट परेको छ। अर्को कुरा चाहिँ आफन्त पनि हुनुहुन्छ हाम्रो, त्यस कारणले गर्दाखेरि पनि त्यसले पनि ठुलो चोट लागेको छ। र बिहान चाहिँ म र मेरो दाई हामी बाहिर गएको थियौँ।
अनि गएर घर फर्क्यौँ 11 बजे। माथि छतमा बसेर खाना खाँदै थियौँ। पछि अचानक मेरो भाउजूले उताबाट अर्जुन कार्कीले बोलाइरहनु भएको छ, रोइराख्नु भएको छ भनेर छतबाट भन्नुभयो। भनेर हामीले अनि म र मेरो दाई चाहिँ अनि हामी चाहिँ आएर के भयो भनेर छतबाट तल उहाँलाई भन्यौँ, मेरो त घरमा बर्बाद भयो, मेरो संसार बर्बाद भयो, मेरो मुनालाई मारिदियो, काम गर्ने मान्छेले मार्दैछ हजुर, पुलिसलाई खबर गरिदिउँ, म त बर्बाद भएँ भनेर उहाँ चाहिँ एकदम लडीबडी गरिराख्नु भएको थियो, छाती पिटिराख्नु भएको थियो। अनि ल ल भनेर हामी दौडेर अनि घर आयौँ। कोही थिएन त्यो बेला चाहिँ, उहाँ मात्रै हुनुहुन्थ्यो।
कति बजेको बेला हो?
11:30 बजेतिर होला। अनि म र मेरो दाई, मेरो दाई ठुलो दाई पनि, हामी सँगसँगै दुई भाइ बहिनी आयौँ। अनि आइसकेपछि आउँदा आउँदै बाटोमा हामीले भन्दै आयौँ अरूलाई पनि कि त्यहाँ यस्तो घटना भएछ, जाम छिटो भनेर। हाम्रो टोलको चाहिँ हाम्रो सबैजनालाई खबर गर्ने चलन छ हाम्रो। त्यसपछि खबर गऱ्यो। अनि फेरि दाईलाई पनि बोलाएँ। अनि त्यहाँबाट दाई पनि आउनुभयो। अनि भित्र गयौँ। भित्र जाँदाखेरि चाहिँ म भित्र छिर्दाखेरि चाहिँ त्यो काम गर्ने मान्छे भनेको मतलब त्यो हत्यारा भनौँ अथवा जो त्यो एउटा अर्को मरेको मान्छे चाहिँ भर्याङमा झुन्डेर चुँडिएर भुइँमा थिए। अनि उहाँ चाहिँ नि म्याडम चाहिँ भान्सामा लड्नु भएको थियो, पुरै रगत हाम्मी हुनुहुन्थ्यो, आँखामा चोट लागेको थियो, घाँटीमा चाहिँ नि ऊ भएको थियो। अनि गएर यसो छाम्दाखेरि चाहिँ तातो जस्तो लाग्यो। अनि तातो जस्तो लाग्यो तर सास छ जस्तो त मलाई थियो जस्तो मलाई लाग्दैन। जे भए पनि उहाँ चाहिँ हेर्दाखेरि चाहिँ छाम्दा ओर्दाखेरि कतै केही थिएन, रगत त जम्मै फ्लोरभरि थियो,
जस मान्छेलाई दुविधा बनायो जब तपाईँले मान्छे त्यो लास ढलिरहेको देख्नुभयो, अचेत अवस्थामा छ कि अब बाँचेको छ कि मरेको छ भन्ने शङ्का चाहिँ उत्पन्न भयो होइन?
बाँचेको छ कि भन्ने कुरा भयो। त्यसपछि पुलिसलाई मेरो दाइले खबर गर्नुभयो। अनि मैले पनि डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ तुरुन्तै मोबाइलमा। पछि उहाँले भन्नुभयो कि अब तुरुन्तै म मान्छे पठाइदिन्छु, प्रहरी पठाइदिन्छु, पाटनको एसएसपी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त्यही बिचैमा फेरि हामीले एम्बुलेन्स पनि बोलाउन लगायौँ। अनि एम्बुलेन्स आयो। एम्बुलेन्स आएपछि चाहिँ त्यसको चाहिँ मलाई के लाग्यो भने प्रकृति हेर्दाखेरि त्यो जो केटा हो विजय चौधरी भन्ने, उसको हातमा पनि रगत थियो कि, उसको हातमा रगत थियो, उसको सर्टहरूमा पनि रगत थियो, त्यो जुन ज्याकेट लगाएको थियो त्यो ज्याकेटमा पनि रगत थियो। पछि यसो हेर्दाखेरि रगत थियो। अनि अब हामीले त केही थाहा पाउने कुरा भएन, शङ्का त हो नि होइन, हो कि भन्ने चाहिँ नि लागेको थियो रगत यसो देख्दाखेरि। अब जुन चाहिँ
जुन विजय चौधरी पनि झुन्डिएको थियो अनि त्यहाँबाट अर्को बित्नु भएको म्याम हुनुहुन्थ्यो मुना कार्की, उहाँ एउटै रुममा हुनुहुन्थ्यो वा फरक फरक रुममा के थियो?
मुना कार्की चाहिँ भान्साको टाउको गेट ढोकामा थियो मुना कार्कीको, कुकरमा खाना बसिराखेको थियो। अनि कुकरभरि रगतै रगत थियो। अनि कुकरमा पनि त्यो छिटाहरू थियो। अनि मुना कार्कीको टाउको चाहिँ नि ढोकामा थियो, उहाँको त्यो केटाको चाहिँ बाहिर भर्याङमा, भर्याङ बाहिरै छ कि लबी, जुन लबीबाट माथि जाने हो, त्यो भर्याङमा चाहिँ नि केटाको डोरी झुन्डाएको थियो, त्यो डोरी चुँडेको थियो।
हजुर। हजुर।
हामी भित्र जाँदाखेरि चुँडेर ढलेको थियो
सामान्य अनुसन्धानले हामीले के बुझ्न सक्छौँ कि जस्तो लाग्छ भनेपछि पहिला चाहिँ विजयजीले मुनाजीलाई हत्या गर्न प्रयास गर्नुभयो या त उहाँले हत्या गरे भन्ने सम्भवतः गर्नु नै भयो होइन, आक्रमण गर्नुभयो, त्यसपछि आफै डराएर झुन्डिनु भयो भन्ने यस्ता कुराहरू बुझ्न सक्छौँ हामीले
ए, हत्या गर्नुभयो।
सायद,
घटनाबाट।
त्यसै त्यति बेला उहाँको श्रीमान चाहिँ कहाँ हो त्यसो भन्नु?
त्यस्तै हुनसक्छ होइन दाइ? ए उहाँ आइसकेपछि उहाँले चाहिँ घाँटीमा माला लाउनु भएको थियो, फुलको सयपत्रीको माला लाउनु भएको थियो, अनि रुद्राक्षीको माला लाउनु भएको थियो। माला लाएर उहाँ चाहिँ रोइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले आउँदा आउँदै भन्नुभयो, हेरिबक्सेस न हजुर, म त पशुपति गएको थिएँ आज सोमबार पनि, अनि रुद्री लाउनु जानुभयो अरे पशुपतिमा, अनि पशुपतिको दर्शन गरेर आउँछु भनेर जानुभएको रे। अनि भित्र छिर्दाखेरि ढोका खुलेन, घन्टी बजाउनु भयो, सधैँ हर्न बजाएपछि ढोका खुल्थ्यो होला होइन, ढोका खुलेन। नखुलेपछि सायद केटा काम गर्न गएको होला कतै किनमेल गर्न, वाइफलाई चाहिँ माथिबाट तल ओर्लिन गाह्रो भयो कि भन्ने सोचेर आफै ढोका खोल्न जानुभयो अरे। गेट खोलेर मोटरभित्र ल्याउनु भयो।
भित्र ल्याइसकेपछि पार्क गर्नुभयो। अनि पार्क गरेर भित्र जाँदाखेरि त केटा झुन्डिराखेको थियो रे, खसिसकेको थिएन। उहाँ यसो देख्नु, उहाँले त्यहाँ उहाँलाई देख्नु नै भएन। उहाँ जब भान्सामा भित्र इन्टर गर्नुभयो, भर्याङबाट सायद माथि जाँदै हुनुहुन्थ्यो कि, जाँदाखेरि चाहिँ उहाँले लेफ्टमा त्यो रगताम्य भएको ढलेको उहाँले चाहिँ आफ्नो श्रीमतीलाई देख्न साथ त्यही उहाँ चाहिँ नि त्यहीँबाट उहाँ बाहिर निस्किहाल्नुभयो, बर्बाद भयो भनेर। किनभने भर्खर मात्रै छोरालाई स्कुल ड्राइभरले लगेर गएको थियो अरे, सानो 11 वर्षको छोरा हुनुहुन्छ अनि छोरीहरू बाहिर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ छोरालाई चाहिँ ड्राइभरले स्कुल लगेको थियो अरे भनेर उहाँले हामी भित्र आइसकेपछि उहाँले भन्नुभयो।
त्यसै विजयलाई यहाँ घरमा काम गर्न राखेको लगभग कति समय भएको थियो?
केटा चाहिँ लगभग 21-22 वर्षको हुनुभएको भयो
समय चाहिँ कति समय
समय चाहिँ
क्यारे हुने भने चाहिँ, तर
भएको थियो घरमा काम गर्नु?
4 वर्ष
4-5 वर्ष भयो अरे घरमा राखेको।
यस्तो 4-5 वर्षको अवधिमा उहाँ काम गर्न आइसकेपछि त्यो बिचमा चाहिँ कहिलेकाहीँ यस्तो घटनाहरू या त कहिले झगडाहरू यस्तो भयो कि थाहा पाउनु भएको थियो तपाईँहरूले?
नै हामीलाई त के थाहा छैन, हामीले त त्यस्तो केही सुनेको छैन।
थाहा भएन है। मुनाजीलाई कुन अस्पतालमा लगिसकेपछि मृत घोषणा गर्यो?
स्टार हस्पिटलमा लग्यो।
स्टार हस्पिटल है। म अब सरसँग जोडिन चाहन्छु जो सांसद कोमल ओलीकै दाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
हेमेन्द्र ओली।
बिहान घटना भयो, तपाईँले मजाले थाहा पाउनु भएको छ आफ्नो छिमेकी होइन आफन्त पनि, यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
यो एकदम नराम्रो घटना भयो हाम्रो छिमेकमा। अब यसो हेर्दाखेरि अब त्यो केटामा एउटा मानवीय स्वभावबाट त्यो टाढा भयो, एक किसिमले त्यसको पागलपन भयो, दानवीय स्वभाव त्यो भित्र प्रवेश गर्यो भन्ने लाग्छ मलाई।
दानवीयता,
अब त्यो घरमा अब छोरा जसरी पालेको, त्यो हाम्रो सचिवजीको छोराले त उसलाई दाइ भन्ने, अनि 3-3 घन्टा 4-4 घन्टासम्ममा उसँग सम्पर्क गरिरहने, उसलाई त्यस्तो राम्रोसँग राखेको।
छोरा जसरी पालेर उनलाई आमा बुवा भनेर पनि
अब हामी त्यहाँ सामान्य अलिअलि बोलेपछि सुनिने ठाउँ छ, तर अब कहिलेकाहीँ त्यो झगडा भएको अथवा त्यो कराएको केही हामीले अहिलेसम्म सुनेको पनि थिएनौँ कि।
खास विजयले के लालच लागेर यसरी हत्या गर्यो होला, केही आशंका गर्नुहुन्छ हजुरहरू?
त्यो त अब त्यसको म त भन्छु त्यसको दिमागै फेल हो। त्यो लालसा हो भने पनि केही चोरेर त्यो अब त्यहाँ मान्छे मारेर भाग्थ्यो होला। अब सुसाइड गर्ने कुरा त त्यसको दिमागै फेल भएर अब म यिनलाई पनि मार्छु, म पनि मर्छु भन्ने हिसाबले गयो होला कि जस्तो लाग्छ।
21 वर्षीय विजय चौधरी अब यहाँ 22 वर्षीय हुनुहुन्थ्यो, यहाँ काम मात्रै गर्नुहुन्थ्यो कि पढाइको सिलसिलामा पढ्नुहुन्थ्यो, के
22 वर्ष
अब पढ्ने त अहिले पढ्दैन थियो, अहिले त्यो ड्राइभिङ सिक्नलाई उहाँले कता भनिदिनु भएको थियो, ड्राइभिङ सिक्न जान्थ्यो अरे, उहाँहरूले बाटोमा भेट्दाखेरि ड्राइभिङ सिक्दैछु भनेर भन्थ्यो अरे।
गर्नुहुन्थ्यो?
अब पढ्ने त उमेर अलिक गइसक्यो भएर नपढे होला सायद।
म अर्को सरसँग जोडिन चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम भीमबहादुर सुँवर हो।
हजुर, यो बिहानै घटना भएको छ,
मेरो घर चाहिँ यहाँ नै हो, उहाँको घर यहाँ। मेरो चाहिँ ओहोरदोहोर गर्ने बाटो सधैँ यही हो। म चाहिँ
तपाईँले यो घटना हुँदाखेरि चाहिँ
हरेक दिन 7:30 बजी यहाँबाट निस्किन्छु।
हजुर
8 बजी म आउँछु, यही ठाउँमा ब्याडमिन्टन खेल्छु 1 घन्टा 9 बजीसम्म। त्यो केटो चाहिँ सधैँ यो बाटो हिँडिरहेको हुन्छ।
हजुर
त्यो केटो चाहिँ दाङतिरको थारू केटो होला, मलाई पनि अलिक थारू भाषा चाहिँ आउँछ।
थारू भाषा बोल्ने। हजुर,
मैले कैलालीतिर बसेको भएर उनीहरूको, अनि मैले थारू भाषामा ए त कहाँ जानु लाग्यो भनेर चाहिँ सोध्छु कि यसरी नै। म यहाँ ड्राइभिङ सिक्नु जानु लागेको यसरी भन्छ। होइन, राम्रोसँग सिक, त्यहाँ ड्राइभर पनि छैन भन्छ। तैँले चाहिँ पछि चाहिँ ती गाडी सिकेर तीको गाडी चलाउनु हुन्छ भनेर चाहिँ मैले यसो भन्थेँ। उसले चाहिँ हुन्छ म गर्छु भन्थ्यो। सधैँ त्यो हुन्थ्यो। आज पनि म आएर यहाँ खेल्न बसेँ 8 बजी, त्यो यता गइरहेको थियो। आज चाहिँ कुरा भएन उसँग। अनि पछि चाहिँ नि अब म आएँ, खेलेँ 9 बजीसम्म। अनि त्यहीँ घरमा बाहिर काम गरिरहेको थिएँ। 11 बजीसम्म त्यहीँ बसेँ। 11 बजी चाहिँ खाना खान भित्र गएँ म, खाना चाहिँ तयार भयो भनेर खाना खाँदैन थिएँ। ए त्यहाँ त अर्जुन कार्कीको घरमा त सब मान्छे मारे अरे, तपाईँलाई बोलाएको छ भनेर भन्यो। म खाना खाँदै खाना छाडेर म
हामीले बोलाउनु पठाएको किनभने
ए आवाजहरू केही पनि सुनिएन।
हिँडेँ। अनि म त्यहाँ गएर चाहिँ उहाँलाई सोधेँ, मेरो त बर्बाद हो, यस्तो भयो, अब म कसरी गर्ने, मैले चाहिँ त्यो छोरालाई चाहिँ के गर्ने, म बाँच्नुभन्दा त म मर्नु बेस भयो भनेर उहाँले त्यस्तै भन्नुभयो। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो आज भन्दा चाहिँ म सधैँ गल्फ खेल्न जान्थेँ, आज म गल्फ खेल्न गइनँ। 2 घन्टा पशुपतिमा गएर चाहिँ म त्यहाँ गएँ। भगवान् छ भन्छन्, भगवान् चाहिँ खै कहाँ हुँदो रहेछ त, 2 घन्टा बिचमा मेरो यस्तो भयो भनेर नि उहाँले आएर चाहिँ यहाँ चाहिँ हर्न बजाउनु भयो अरे, कोही मान्छे निस्किएन अरे। ननिस्किएपछि चाहिँ उहाँले आफूले ढोका खोलेर चाहिँ भित्र गएँ म। त्यहाँ गएर चाहिँ नि भित्र हेरेको यस्तो यस्तो अवस्थामा थियो भनेर चाहिँ उहाँले भन्नुभयो।
उता श्रीमती ढलिराखेको, उता केटो उता झुन्डिराखेको छ भन्थ्यो। पछि उहाँहरू हामीहरू सबै भेला भएपछि दुईजना प्रहरी पनि आएको थियो। अनि हामी भित्र प्रवेश गरेर चाहिँ हेऱ्यौँ। त्यो बेलामा हेर्दाखेरि केटोको भर्याङबाट चाहिँ डोरी छिनेर उत्तरतिर सिरानी थियो, उसको गलामा डोरी थियो, मुखमा गाज निकालेको थियो।
अच्छा,
अब यता किचनमा चाहिँ पूर्वतिर सिरानी थियो, दुई हात चाहिँ फैलेको थियो, खुट्टा चाहिँ उ गरेको थियो।
नै सिरानी मुनि थियो टाउको,
ए जे होस् मैले चाहिँ त्यो यता उ गरेको खुट्टा फैलेको थियो।
खुट्टा चाहिँ फैलिएको थियो।
अब हामीले देखेको चाहिँ त्यही नै हो।
अब म अन्तिममा फेरि कोमलजीसँग जोडिन चाहन्छु। पछिल्लो समय नेपाली समाजमा यस्ता विभिन्न घटनाहरू घट्दै गइरहेका छन् होइन? अब तपाईँ अलिकति सरकारमा भएको हैसियतले पनि कसरी हेर्नुहुन्छ यस्तो घटनाहरू हुनुमा चाहिँ के कारण देख्नुहुन्छ, किन हुन्छ होला यस्तो?
बिल्कुल। हाम्रो यो अहिलेको समाजमा चाहिँ एक प्रकारको विकृत मानसिकताको चाहिँ उजागर भइरहेको देखिन्छ र यो चाहिँ वास्तवमा हाम्रो समाज बिग्रँदै गएको, हाम्रो आस्था, नैतिकता, हाम्रो मानवीयतामा चाहिँ धेरै यसमा सङ्कट आइरहेको देखिन्छ। मान्छेहरू चाहिँ मानवीय स्वरूपबाट दानवीय स्वरूपमा परिणत भइरहेका छन्, त्यो देखिन्छ। किनभने चाहिँ हामीले यहाँको घटना त यो त एउटा असाध्यै विभत्सपूर्ण घटना हो। घरभित्रै मान्छे सुरक्षित छैन भने बाहिरको झन् धेरै दुःखको दिन आउने सम्भावना देखियो होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हामीले चाहिँ हाम्रो समाजमा आउने पुस्ताहरूलाई एकदम नैतिकवान, चरित्रवान, मानवीय मूल्य मान्यता चाहिँ नि सिकाउन, भन्न, उनीहरूलाई शिक्षा दिन जरुरी छ जस्तो लाग्छ। यसले चाहिँ एकदमै यो सरकारको कुरा भन्दा पनि हाम्रो समाजमा जुन किसिमको एउटा पैदा भइरहेको छ दानवीयता, क्रूर रूप, जुन क्रुएल्टीको पराकाष्ठा, मलाई लाग्छ यसलाई चाहिँ नि एकदमै हामी सबैले आफ्नो घर घरबाटै एक प्रकारको चेतनाहरू दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँले जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। यस्ता घटनाहरू नहुन् हाम्रो समाजमा, भोलिका दिनमा यस्तो सुन्न नपरोस्, त्यही कामना गर्छु।
धन्यवाद। नहुन् अवश्य पनि।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।